र श्री छत्रमान राईज्यू र बालादेवी राईज्यूको छोरा श्री बेहुला नितेशमान राईज्यू र बेहुली फिनु
फिनु
राईज्यूको शुभ विवाह सम्पन्न हुन गइरहेको छ। त्यसैले चाहिँ स्मरणीय बनाउनको लागि, सम्झना लायक बनाउनको लागि हामी हाम्रो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यसै गरी कार्यक्रम सञ्चालन गर्दाखेरि सभापतिको आवश्यकता पर्ने हुनाले सभापतिको आसन ग्रहण गर्नको लागि आजको वर यानि कि आजको बेहुला श्री नितेशमान राईज्यू र आजको वधु यानि कि आजको बेहुली श्री फिनु राईज्यूलाई यस प्राङ्गणमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको बेहुला श्री नितेशमान राईज्यू र बेहुली श्री फिनु राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु बेहुलीलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली! ताली!
हजुर, आजको सभापति, आजको बेहुला र आजको बेहुली आइसक्नु भएको छ।
उतै। नितेश दाइ। खोइ नमस्कार, नमस्कार।
हजुर, त्यसै गरी आसन ग्रहण गरिदिनुका लागि आजको बेहुलाको बुढो माउरीबाट आउँदै हुनुहुन्छ मिमी नरहिरा राईज्यू, उहाँलाई पनि यस स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली, हाम्रो मिमी।
मिमी नरहिरा राईज्यू। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आजको बेहुला र बेहुलीको कलिया श्री तीर्थराज राईज्यूलाई पनि यस प्राङ्गणमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली!
र आउँदै हुनुहुन्छ बाजे, बेहुलाको बाजे श्री परशुराम राईज्यू, उहाँलाई पनि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली, बेबेलाई ताली लु।
र
बुढो माउली बेबेलाई।
प्रमुख अतिथिकै आसन ग्रहणको क्रममा आजको बेहुलाको मामा श्री दिपेन राईज्यूलाई पनि यस प्राङ्गणमा आएर अतिथिको आसन ग्रहण गरिदिनु। आपा श्री रेजमान राईज्यू र हाम्रो मिमी यानि कि हाम्रो आमा श्री विष्णुमान, सरी, विष्णुमाया राईज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली! लु, अतिथि।
हजुर, त्यसै गरी अतिथिको आसन ग्रहण गर्नुहुनको लागि आजका बेहुलाका बुवा श्री छत्रमान राईज्यू र आमा बालादेवी राईज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली ल, स्वागत छ बेहुलाको आमालाई। नमस्कार।
हजुर, त्यसै गरी अतिथिको आसन ग्रहण गर्नुहुनको लागि बेहुलाको काकी सन्तोका राईज्यू यानि कि मेरो मम्मीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली!
हजुर, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बेहुलाको दिकु श्री अम्बर राईज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ताली। दिकुलाई पनि।
अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओहो, भुइँसरी नमस्कार।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बेहुलाको ज्वाइँ श्री सबिन राईज्यू, यानि कि मेरो भेनालाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली।
हुनको लागि बेहुलाको इम्पी मिमीलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली, मिमी अगाडि। ताली। खोइ त, तातो हुन्छ के ताली?
हजुर, त्यसै गरी अतिथिको आसन ग्रहण गर्नुहुनको लागि बेहुलाको अङ्कल श्री अचुक साम्पाङ राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली।
नातिनी मिला राई र निना राईज्यू। चाहिँ उहाँहरूको आगामी दिनहरूमा आउने वर्तमान भविष्यतहरूमा यो दीप जस्तै उहाँहरूको भविष्य वर्तमान उज्यालो होस् र आगामी दिनहरू सुखमय सुखमय बितोस् भनेर पनि दीप प्रज्वलन गर्ने गरिन्छ।
ताली। हामीलाई ताली पार्नु होला।
एउटाबाट बिस्तारो सार न, त्यो मैनबत्ती त्यसरी कहाँ हुन्छ लाइटरबाटै? एउटाबाट सारे हुन्छ बिस्तारो।
ताली। होइन, हातमा चाहिँ दिनु न। यसो होइन, सिधा।
तँलाई मजाले लगाइदिन्छु। मेरो बाबाले अबेर लगाइमाग्यो, मैले लगाएको, तैँले अझै लाउनुपर्छ। है, तँलाई चाहिँ बेहुली चाहिँ अब चाहिँ यसो गर्नुपर्छ, हामी चाहिँ गर्थ्यौँ त कसो कसो र। शिरमा लाउनु पाएन।
ताली। ताली भनिराख्नुपर्छ क्या यसलाई।
ल नातिनी बुहारी, हाम्रो गाउँ मजाले उज्यालो बनाउनु है।
आफूले निनामले दिन्छ। एकछिन मिला दिदी, माथि माथि गर्नु है, माथि माथि। पुरै। ल ताली, मैले ताली भयो। माथि माथि। यस्तो खोलेर छ। हुन्छ, पक्न यो बाल हुन्छ। सबैलाई। निनामले फेरि धुलो। आज कहाँ पर्छ त? यता, यता पनि। ल।
हजुर, धन्यवाद छ हजुरहरूलाई।
फिनिस भयो। यहाँ हाम्रो डान्सरहरू बसिरहनु भएको छ।
अबको पालो रहेको छ माल्यार्पण। माल्यार्पणको कार्यक्रम। यहाँ जति पनि उपस्थित अतिथिज्यूहरू हुनुहुन्छ, नातेदार तथा दिदीभाइ, बेबे, मिमी जो कोही पनि हुनुहुन्छ, आएर आजको वर वधुलाई आशीर्वाद दिनुहुन म हार्दिक अनुरोध गर्दछु। अबको पालो रहेको छ आशीर्वादको कार्यक्रमको। उहाँलाई आएर माल्यार्पण गरिदिनु हुन सम्पूर्ण अतिथिगणहरू, टाढा टाढाबाट पाल्नुभएका नातेदारहरू, दिदीभाइ, दाजुबहिनी सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
अनि त्यसै यसरी लाइन लाग्ने, अनि गर्दै जाने, गर्दै जाने।
फुल चाहिँ हुनुपर्छ नि त यहाँ। टक्क हातमा टक्क टक्क राख्ने खोइ त।
हामीलाई चाहिँ अब
हजुर, हाम्रो दाइ र भाउजूको शुभ दिन, शुभ विवाह, शुभ विवाहको आशीर्वाद दिने क्रम सुरु भइसकेको छ। हजुरहरू इच्छुकहरू आएर आशीर्वाद दिनु सक्नुहुनेछ।
ल त जेठा राई, आज जसै सम्पूर्ण नाता इष्टमित्र सबै बत्ती साँचेर जसरी उज्यालो हामीले चाहिँ गरेका छौँ, त्यस्तो हामीलाई पनि उज्यालो बनाउनु पर्छ। मेरो नाति नातिनी सबैजनाले है, तिमीहरू सबैजना, तिमीहरू दुईजना, अब बाँकी अरूलाई बिस्तारै दिउँला आशीर्वाद।
अरूको त पालो त आएको
पालो आएको छैन।
हजुर, हिजोसम्म हाम्रो दाइ एक्लो हुनुहुन्थ्यो र एकबाट आज दुई हुनुभएको छ। हजुरहरूको सम्बन्ध यसरी नै सधैँभरि सुमधुर रहोस् र आगामी दिनहरू पनि अझै उज्जवल रहोस् र भविष्यमा आउने जति पनि दुःख कष्टहरू हुन्छ त्यो दुवैजना मिलेर समाधान गरेर अगाडि बढ्नुहोला। र मेरो प्यारो भाउजू, हिजोसम्म तपाईँ कसैको छोरी हुनुहुन्थ्यो, छोरी दुई शब्दबाट बनेको हुन्छ र आज तपाईँ
भविष्य होस्,
हाँसी खुसी देखेको छु। भविष्यमा पनि हजुरहरूको जीवन सुखमय बितोस्, आनन्दमय बितोस् र जस्तोसुकै समस्याहरू आए पनि दुईजना मिलेर समाधान गर्नुहोला।
मेरो त तल छ त नि। बधाई छ। भाउजूलाई धेरै दुःख नदिनु, नसताउनु, नरुवाउनु। भाउजू तपाईँको जिम्मामा छ। अनि भाउजूले पनि दाइको कुराहरू मान्नु, अनि तर नराम्रो कुरा चाहिँ नमान्नु है फेरि, राम्रो राम्रो कुरा मात्रै मान्नु।
ए।
अनि यो त यिनीहरू बलेन त।
त्यो हावाले गर्दा। ल, ताली जोड बहिनी, एभ्रिबडी।
विशेष अतिथि, प्रमुख अतिथि, अतिथि र यस कार्यक्रममा निमन्त्रित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार।
नमस्कार।
सहयोगी हातहरूप्रति हामी सधैँ सहयोगी धेरै धेरै
धन्यवाद प्रकट
आभार व्यक्त गर्न चाहन्छु। साथै आजका यस कार्यक्रमका यस मेरा दाजु साथै भाउजू यहाँहरूप्रति यहाँहरूको वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। साथै यहाँहरूको आगामी दिनहरू शुभमय मङ्गलमय बितोस् र यति भन्दै मेरा शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। वाह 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 वाह। अब गीत पनि गाउँछ एकछिन।
धन्यवाद दाइलाई। र अबको पालो रहेको छ नृत्यको, र आफ्नो स्वागत नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो परिवारको।
सुम्निमा रानीले दिएको यो लाल मोहरा।
ताली, ताली।
सुम्निमा रानीले
साथी हुन हार्दिक अनुरोध गर्दछु।
यो लाल मोहरा, यो साल होइन पोहोरा। कलकल बग्ने मायाको कुलो छ। सुम्निमा रानीको मन ठुलो छ है, मन ठुलो छ। कलकल बग्ने मायाको कुलो छ। सुम्निमा रानीको मन ठुलो छ है, मन ठुलो छ।
कालो राजाले दिएको यो लालो मोहरा। कालो राजाले दिएको यो लालो मोहरा, रसालो होइन पोहोरा। हुरु हुरु बल्ने मायाको चुलो छ। कालो राजाको मन ठुलो छ है, मन ठुलो छ। हुरु हुरु बल्ने मायाको चुलो छ। कालो राजाको मन ठुलो छ है, मन ठुलो छ।
हिजो हामी गए सिक्यो कि हो? हिजो हामी गएपछि सिक्यो कि हो?
लपक्क टाँसौँ तिमीलाई लहराले पहरा झैँ। ओ लपक्क टाँसौँ तिमीलाई लहराले पहरा झैँ।
छपक्क भिजाउँ तिमीलाई छहराले पहरा झैँ। छपक्क भिजाउँ तिमीलाई छहराले पहरा झैँ।
कहिले नि भुल्ने छैन है सुम्निमाको सम्झना।
निनाम राईज्यू र यस कार्यक्रमका सभापति नै भनौँ, आजको विषयमा सबैभन्दा वर र वधुकै विषयमा छन् आजको मेरा नाति नितेश राईज्यू र नातिनी नाम फिनिस राई सभापति। उहाँहरू आजको वास्तवमा सभापति नै हुनुहुन्छ। र मैले वास्तवमा मान्नुपर्ने मान्यजनहरू धेरैजना हुनुहुन्छ। मेरा आमा वयोवृद्ध हुनुहुन्छ, लगायत मेरा ठुलो दिदी भिनाजु, मेरो साइली दिदी, समग्र मैले मान्नुपर्ने सबै मान्यजनहरूप्रति म अब उहाँहरूलाई यस कार्यक्रममा सबैजना उपस्थित हुनुभएको छ। म धन्यवाद दिन चाहन्छु र निम्तालु हामी आफन्तजन सबै उहाँहरूको हाम्रो अहिलेको वरवधुलाई आशीर्वाद दिन यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन र वर तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँ बस्न आउनु न तपाईँहरू पनि, अनि धेरै देखिन्छ के। अनि यहाँ भाउजू श्यामहरू आउनु न, त्यो उलेर के लु पिराइ ल्याउने के अरे उयो ल्याउने के, त्यो गुन्द्री ल्याउनु ल्याउनु
म
आउनु न।
मेरो र नातिनी बुहारीलाई सदाबार उहाँको उज्जवल उज्जवल भविष्यको कामना गर्न चाहन्छु। साथै उहाँहरू अब मेरो नाति र नातिनी बुहारी जहाँ जताबाट हामीले जुराए अथवा उहाँहरूले जुरे पनि सदाबार तपाईँहरूको दाम्पत्य जीवनमा कुनै अप्ठ्यारा समस्या नआओस्। हामी बाजे बजू अथवा शुभचिन्तकहरूले दिने आशीर्वाद तपाईँहरूको माथमा रहोस्। तपाईँहरूले सदाबार यस्तै उज्यालो होस्। सदाबार हामीले तपाईँहरूको शुभ सुन्न पाऊँ, देख्न पाऊँ। यही नै म वरवधुलाई आशीर्वाद दिँदै मेरो छोटो मन्तव्य यही नै टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद बेबी। उहाँले आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ। अबको पालो रहेको छ नृत्यको र नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ बेहुलाको फुपू वन्दना राईज्यू र बेहुलाको काकी सन्तका राईज्यू। उहाँलाई यस स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मसँग नि मोबाइलै कहाँ छ?
अन्जु दिदी, उहाँलाई आएर यस स्टेजमा आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अघि कसको मोबाइल? बाबाको? मम्मीको मोबाइल कहाँ छ? यो त मम्मीलाई माग्छ छैन। ए आपा, यो फोन। फोन, फोन, मोबाइल।
खै, कता अघि लगेछ उसले।
आमाको फोन।
सानो बोल्नु। दिदीको।
खोइ तपाईँको फोन? ए, आमाको फोन। आपाको फोन।
आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ताली।
हजुर, तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आमा आइसक्नु भएको छ, आमालाई पनि आएर नृत्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गीत।
खै त।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
दिदी। दिदी, अलिक ठुलो भइदिनु है, ठुलो। ताली! आमा! आमा, नाच्दिनु है! आपा, आमासँग, आमासँग। आपा, आमासँग।
साथीभाइ
4 महिना घुमाउनु मलाई, सुन माया तिमीले लन्डनमा। 4 महिना घुमाउनु मलाई, सुन माया तिमीले लन्डनमा। अचलेखिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसना, अनि माया छेउमै सरना। देखि
मेरो साइनो सालीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु, शुभकामना दिने अवसर दिनुभएकोमा। विशेष गरेर आजको यस शुभ विवाहका प्रमुख अतिथि मेरो आदरणीय जेठान दाइ, जेठा दाई, जेठान दाई पनि, साथै जेठा दाई पनि दाईको शुभ विवाहमा शुभकामना दिएर दिने अवसर दिनुभएकोमा सञ्चालिका साथीज्यूलाई पनि धन्यवाद दिँदै म शुभकामना दिन चाहन्छु। अब आजको यस शुभ विवाहमा सम्पूर्ण मेरो साइनो अनुसारका पाल्नुभएका आफन्तजन लगायत सम्पूर्ण मैले मान्ने गर्ने ज्यूहरूलाई एकमुष्टमा मेरो नमस्कार भन्न चाहन्छु। मैले साइनो अनुसारको नमस्कार मागेँ, अरू लागेन। शुभकामना यस्तो कार्यक्रममा। अब विशेष गरेर दाइको दाम्पत्य जीवनको र नाना, अब मेरो श्रीमतीज्यूको भाउजू, मेरो साइनो नाना, उहाँहरूको जीवन उज्जवल रहोस्, सदा सुखी रहोस्। अब दुःखमा सुखमा एकले अर्काको ढुङ्गालाई माटोको भर भनेपछि माटोलाई ढुङ्गाको भर भए जसरी, एकै रथको दुई पाङ्ग्रा भए जसरी, दुई सिक्काको दुई पाटा भए जसरी एकले अर्काको परिपूरक भएर आफ्नो जीवन अगाडि भविष्य उज्जवल बनाउनुहुन्छ भन्ने कुरामा दुविधा छैन। राम्रोसँग अगाडि बढ्नुहुन्छ भने हामी यो समाज, हामी आफन्तजन, नातागोता सबैले सोही आशीर्वाद दिएर आजको यस शुभ विवाहमा सबैजना उपस्थित भएका पनि छौँ। साथै फेरि पनि आजको यस शुभ विवाहको शुभकामना फेरि पनि धेरै धेरै शुभकामना दाइ अनि नानालाई भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। साथै आज स्वास्थ्य अवस्थाले पनि अलिक साथ नदिएकोले स्वर पनि अलिकति छाती पनि हल्का दुखेको छैन, स्पष्ट नसुनिए पनि शुभकामना। मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हजुरलाई। उहाँले आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ। अबको पालो रहेको
ओहो हो, दिदीहरू किन तपाईँहरू पनि आउनु पर्यो त बयस। आलुदम चना गाना, आलुदम चना लगाइराख माया नि लै लै, छोटो सम्झना। छोटो सम्झना। लु भुइ भुइ, मादलु भुइ भुइ। खोइ त। ए बोल। के भयो? ल, यही ठिक छ, लु। राख माया नि लै लै, छोटो सम्झना। लगाइराख माया नि लै लै, छोटो सम्झना। भुइ भुइ, मादलु भुइ भुइ। माया नि लै लै, नभए लुइ लुइ। माया नि लै लै, नभए लुइ लुइ। खोइ त हौ। हामी पनि ताती ढोका। अलिक ठुलो साउन्ड पर्दैन? उयो चार्ज गरेर। ठुलो पर्दैन? साउन्ड ठुलो पर्दैन? बज्यो, भरि भाका। सधैँ पो बज्यो, भरि भाका। छोरी, कसकी हो छोरी?
सञ्चालकज्यूले मलाई आपा भनेको, म आपा चाहिँ होइन।
अलिक माथि।
बाजे हुँ। म बाजे हुँ। सञ्चालकज्यूले जुन चाहिँ मलाई बोल्ने मौका दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै, म त अवश्य अनुमति माग्दै आफ्ना सानातिना भनाइ हाम्रा अतिथिज्यूहरूसँग
त पक्रिँदैन।
माझ म आफ्नो कुरा राख्न चाहन्छु।
त पक्रिँदैन।
यसका यस कार्यक्रमको अध्यक्षज्यूको सँग अनुमति माग्दै सम्पूर्ण उपस्थित मेरा भाइ बहिनी नाता नाति सबैजनासँग आफ्नो कुरा राख्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रमका मध्यज्यू, आजका बेहुला बेहुली होइन, उहाँहरूलाई मेरो तर्फबाट, यहाँ हामी उपस्थित भएका तर्फबाट विशेष आशीर्वाद, धन्यवाद होइन, मुरीमुरीको दिन चाहन्छु। र सबैभन्दा म के भन्न चाहन्छु भने सर्वप्रथम मेरा सासू आमासँगलाई नमस्कार गर्दै उहाँ जस्तै भाग्यशाली हामी तपाईँ हामी सबैलाई मिलोस्। उहाँ नाति पनातिको बिहामा उपस्थित आज प्रमुख अतिथि हुनु पाउनुभएको छ। यो मौका यो हामी सबैलाई मिलोस् भन्दै भन्न चाहन्छु।
त्यागेर बस्ने हुनुहोला। सगरमाथा हिमालभन्दा अग्लो शिर, चारपाटे हिमालभन्दा चौडा छाती भएर आफ्नो कर्म धर्मलाई भतिज बुहारीले अगाडि बढाउने जोस जाँगरसहित आफ्नो घर परिवारदेखि लिएर आफन्तजन, इष्टमित्र सबैलाई सहयोग गर्नेदेखि लिएर सबैको प्यारो हुने खालको हुनुहोला। विशेष त धेरै भनिरहनु आवश्यक छैन, अहिलेको समयमा सबैले बुझिहाल्ने कुरा हो। तर पहिलाको शुभ कार्य र अहिलेको शुभ कार्य अलिकति फरक फरक, समयले गर्दा अलिक परिवर्तन हुँदै आएको छ, यो आवश्यक पनि छ। अन्त्यमा के भन्न चाहन्छु भने छोरा मान्छे भनेको घरको खम्बा, पिलर खम्बा हो भने छोरी अथवा बुहारी भनेको चाहिँ घरको उज्यालो बलेको बत्ती जस्तै हो। यस्तो हुनु पनि पर्छ। यहाँको दम्पत्य जीवनको लागि धेरै धेरै शुभकामना। अनि आउने समय चाँडै नै हामीलाई एउटा नाति अथवा नातिनीको चाहिँ अब छिटै नै हामीले हेर्न पाऊँ, यही नै मेरो शुभकामना। किनभने लाज मानेर हुँदैन, होइन, लाज मानी काँच फुक्दैन। अब यो संसारको रीतै हो, चल्दै आएको रीतै हो। अब त्यही कारणले गर्दाखेरि म धेरै बोल्न चाहन्न। धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद हाम्रो भतिज र बुहारीलाई। हस् त, धन्यवाद। सेवा नमस्ते।
धन्यवाद अङ्कल। उहाँले आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ। अबको पालो रहेको छ नृत्यको, र नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ चाँडो यस स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँको
भाउजू आइसक्नु भएको छ, कृपया तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छिटो छिटो नाचेर गइहाल्नु है, नानीहरू।
जाउला रेलैमा सरर गोर्खा पल्टन। गोर्खा पल्टन। यत्रो खुसी भएर नाच्नु आउँदैन। लौरेको सोल्टी केही छ र छैन, बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिना, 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 सोल्टिना। जाउला रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन। गोर्खा पल्टन। नाच्नु न नाच्नु, यत्रो खुसी भएर नाच्नु। नाच्नु, नाच्नु। हुँदैन। हात पक्रेर घुम्नु। नाच्नु, बल्ल बल्ल नाच्नु भएको। जात गर्दैन घात, हृदय शोको छ। नेपाली मन छ। दसैँ हो, लाहुरे दाइको कुरा त सही हो, लाहुरे दाइको मन कुन्नि कस्तो छ। बिर्सेला जस्तो अलि दाइ है। यो लाउरे। ताली, ताली। फुल्छ, भमरा डुल्छ। मै नाच्नु। तिम्रै भर संसार। लुम्बा, नाच भइरहेको छ, बहिनीले जित्यो। भर संसार। बिना यो कङकङ, बिना यो कङकङ। यसरी घुम्न चलै मलाई यो हङकङ। घुम्न चलै मलाई यो हङकङ। घुम्न चलै मलाई यो हङकङ। आकाशको तारा, सुनको भमरा। यहाँ साथमा कति नाच्नु गीत सुने जस्तो लागेन त गीत।
खै त इच्छा।